दुई इस्लामिक छिमेकी पाकिस्तान र अफगानिस्तान बीच एकातर्फ आरोप प्रत्यारोप सहितको वाकयुद्ध, अर्कातिर सीमा क्षेत्र र भित्रै पसेर पनि मुठभेड र सीमित क्षेत्रमा हमलाको श्रृङ्खला जारी नै छ। यसैबीच अफगानिस्तानको खोस्त प्रान्तस्थित एक घरमा बम विस्फोट भएको छ, जसमा परी कम्तीमा 9 बालबालिका र एक महिलाको निधन भएको छ। तालिबानले यसको आरोप पाकिस्तानमाथि लगाएको छ। तालिबान प्रशासनका प्रवक्ता जाबीहुल्लाह मुजाहिदले खोस्त प्रान्तस्थित गुरबाज जिल्लामा मध्यराती बम खसालेको बताए। केही दिन अघि मात्रै मत्थर देखिएको दुई पक्ष बीचको विवाद यस हमलाले फेरि सुरु भएको छ। उत्तर पूर्वी कुनार र पूर्वी पाक्टिका प्रान्तमा भएका अन्य हमलामा कम्तीमा 4 जना सर्वसाधारण घाइते भएको आरोप पनि मुजाहिदले लगाएका छन्। यस विषयमा पाकिस्तानले अहिलेसम्म कुनै पनि प्रतिक्रिया दिएको छैन। पेशावर स्थित पाकिस्तानको अर्धसैन्य संघीय कन्स्टेबुलरी फोर्सको मुख्यालयमा आत्मघाती आक्रमण भएको भोलिपल्टै अफगानिस्तानमा बम हमला भएको हो। पाकिस्तानमा भएको हमलाको जिम्मेवारी जमात उल अहररले लिएको छ, जो पाकिस्तान तालिबानबाट विभाजित समूह हो। पाकिस्तानको सरकारी सञ्चार माध्यम पीटीभीले यस हमलामा अफगानी नागरिकहरू संलग्न भएको दावी सहितको समाचार प्रसारण गरेको थियो। पाकिस्तानका राष्ट्रपति आसिफ जरदारीले विदेशीको आडमा यस्तो घटना रचिएको आरोप लगाएका छन्। इस्लामाबादमा यसै महिनाको सुरुवातमा भएको अर्को एक आत्मघाती बम हमलामा कम्तीमा 12 व्यक्तिको निधन भएको थियो। यसको जिम्मेवारी पनि पाकिस्तान तालिबानबाट विभाजित भएको समूहले नै लिएको थियो। पाकिस्तानले यस हमलाको योजना पनि अफगानिस्तानमै बनेको आरोप लगाएको छ। त्यसैगरी सन् 2021मा तालिबानले सत्ता कब्जा गरेसँगै पाकिस्तान र अफगानिस्तान बीचको सम्बन्ध बिग्रिन थालेको थियो। अक्टोबरमा सीमा क्षेत्रमा लडाईँ हुँदा दुवै पक्षका सैनिक गरेर कम्तीमा पनि 70 जनाको मृत्यु भएको थियो। त्यसयता कतार र तुर्कीको मध्यस्थतामा युद्धविराम गरिएको थियो, तर इस्तानबुलमा भएको उक्त वार्तामा कुनै पनि स्थायी सम्झौता भएको थिएन। पाकिस्तानले आफ्नो देशमा भइरहेका हमलामा संलग्नहरूलाई तालिबानले शरण दिँदै आएको आरोप लगाउँदै आएको छ। तालिबानले यस आरोपलाई अस्वीकार गर्दै आएको छ। उसले अफगानिस्तानप्रति घृणा फैलाउने समूहलाई पाकिस्तानले संरक्षण दिइरहेको र अफगानिस्तानको सार्वभौम सत्ताको अवमूल्यन गरेको आरोप लगाउँदै आएको छ। यसैबीच साउदी अरबको सशस्त्र सेनाका chief of general staff general Fayyad bin Hamad Al Ruwaiti Pakistan पुगेका छन् र उनले पाकिस्तानी पीएम शहबाज शरीफ र सेना प्रमुख असीम मुनिरसँग भेटवार्ता गरेका छन्। उनको यो यात्रालाई साउदी अरब र पाकिस्तान बीच बढ्दो सामरिक सहयोग र क्षेत्रीय सुरक्षा साझेदारीका दृष्टिकोणबाट निकै महत्त्वपूर्ण मानिएको छ। दुवै देशबीच भएको डिफेन्स डिलपछि पहिलो पटक साउदीका सैन्य अधिकारी पाकिस्तान भ्रमणमा पुगेका हुन्। साउदी जनरल फैयदले पाकिस्तानका प्रधानमन्त्री शरीफसँग लामै वार्ता गरे, जसमा द्विपक्षीय रक्षा सम्बन्धहरूलाई नयाँ उचाइमा पुर्याउनेमा सहमति भएको छ। यसबारेमा जानकारी दिँदै पाकिस्तानी पीएमले भने, पाकिस्तान रक्षा, सुरक्षा र आर्थिक सहयोगलाई थप विस्तृत गर्नका लागि तयार छ। बैठकमा दुवै देशका संयुक्त सैन्य प्रशिक्षण, युद्ध अभ्यास र प्रविधि आदान प्रदानलाई अगाडि बढाइनेमा जोड दिएको छ। समग्रमा भन्नुपर्दा दुई देशले त्यो रक्षा सम्झौताको एग्रिमेन्टलाई अगाडि बढाउनेमा छलफल गरेका हुन्, जुन गत सेप्टेम्बरमा भएको थियो। शेहबाज शरीफले सो क्रममा सेप्टेम्बरमा भएको स्ट्रेटेजिक म्युचुअल डिफेन्स एग्रिमेन्टलाई उद्धृत गरे, जस अन्तर्गत कुनै पनि प्रकारको बाहिरी हमलालाई दुवै देशमाथिको हमला मानिने उल्लेख छ। शरीफले भने, यो सम्झौताले पाकिस्तान साउदी रक्षा ढाँचालाई पहिलाको भन्दा धेरै बलियो आधार दिएको छ। उनले पाकिस्तान र साउदी अरब दुवैले आतंकवाद र चरमपन्थ विरुद्धको लडाईँलाई प्राथमिकता दिने र यस क्षेत्रमा शान्ति र स्थिरता कायम राख्नका लागि मिलेर काम गर्ने कुरामा पनि जोड दिए। उता जनरल फैयदले पनि रियादले पाकिस्तानसँग आफ्नो रक्षा र रणनीतिक साझेदारीलाई नयाँ उचाइसम्म लैजान चाहेको बताए। साउदी जनरलले त्यसपछि पाकिस्तानी सेना प्रमुख असीम मुनिरसँग पनि भेटवार्ता गरे, जसमा दुवै देशका सैन्य अधिकारीहरूले रक्षा सहयोगलाई थप विस्तृत गर्ने, सुरक्षा तालमेल बढाउने र आतंकवाद प्रतिरोधी अभियानहरूलाई अधिक प्रभावकारी बनाउनेमा चर्चा गरेका छन्। पाकिस्तानी सेनाको बयानमा भनिएको छ, दुवै देशबीच सैन्य सहयोगलाई कैयौं गुणा बलियो बनाउने कुरामा सहमति भएको छ। बैठकमा वैश्विक र क्षेत्रीय सुरक्षा स्थितिहरूमाथि पनि विचार विमर्श भएको र रक्षा सहयोग बढाउने ठोस उपायहरूका बारेमा पनि छलफल भएको पाकिस्तानी मिडियाहरूले जनाएका छन्।